जय मसीह। आजको संगतिलाई सुरु गरौँ है त। आउनुहोस्, हामी प्रार्थना गरेर सुरु गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँ सर्वशक्तिमान परमेश्वरलाई आजको दिनको निम्ति अनि आजको दिनभरिको सबै कामहरूमा अनि हप्ताभरिको सबै कुराहरूमा तपाईँले हामीलाई सहायता गर्नुभएको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। फेरि यो साँझ रातिको समयमा हामी तपाईँलाई आराधना गर्नलाई भेला भएका छौँ। हामी विभिन्न ठाउँबाट छौँ अनि एउटै मनको भएर, एउटै हृदयको भएर तपाईँलाई आराधना गर्नलाई आएका छौँ। तपाईँ परमेश्वरलाई महिमा भएको छ यो समयको निम्ति। विशेष गरी हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र सुरु अन्त हामी जे पनि गर्नेछौँ तपाईँ परमेश्वरको महिमाको निम्ति भएको होस्। हामी गीतहरू गाउनेछौँ, वचनहरू सुन्नेछौँ अनि प्रार्थनाहरू गर्नेछौँ। यी सबै कुराबाट तपाईँ परमेश्वरलाई नै महिमा मिलेको होस्। धन्यवाद छ। सुरु अन्त तपाईँको हातमा राखेर आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, अब हामी बाँकी समय चाहिँ हाम्रो वर्सिपको समयदेखि लिएर भेटीको सबै समयहरू चाहिँ हाम्रो रिदम म्यागुलाई दिनेछ।
जय मसीह सबैजनालाई। परमेश्वरलाई महिमा भएको होस् आजको यो समयको निम्ति। हामी गीत भजनहरू गाउँदै हामी परमेश्वरलाई महिमा दिनेछौँ। हामी सुरुमा 34 नम्बरको कोरसलाई गाएर हामी यो कोरसलाई हामी गीत यो गाउनेछौँ। हे सबै जातिका मानिसो, हालेलुया, हे सबै जन हो, उहाँको तारिफ गर, किनभने हामी प्रति उहाँको करुणा अपार छ। किनभने हामी प्रति उहाँको करुणा अपार छ। र याहवेको सत्यता सधैँको निम्ति रहन्छ। र याहवेको सत्यता सधैँको निम्ति रहन्छ। हालेलुया, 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 आमेन, हालेलुया, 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 आमेन, हालेलुया। र याहवेको सत्यता सधैँको निम्ति रहन्छ। र याहवेको सत्यता सधैँको निम्ति रहन्छ। आमेन। यो समयमा हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। म तपाईँहरूको माझमा बाइबलको एउटा खण्डलाई पढ्न चाहन्छु। फिलिप्पी 2 को तपाईँहरूले यहाँ स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। फिलिप्पीको पुस्तक हामी 2 को 5 देखि 11 हामी हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैले रित्याइकन कमराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो।
स्वरूपमा मानिस जस्तै भएर आफैले होच्याउनु भयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। त्यसै कारण परमेश्वरले उहाँले अति उच्च पार्नुभयो र उहाँले त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। आमेन। आउनुहोस् हामी यो खण्डले मनन गर्दै हामी 98 नम्बरको भजन गाउँदै परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। सत्य सुन्दर सिद्ध मानिस हुनुहुन्छ प्रभु ख्रीष्ट, उहाँसँग साटे मैले अनन्त अनन्तलाई चोखो प्रेम, उहाँसँग साटे मैले अनन्त अनन्तलाई चोखो प्रेम। सिद्ध ईश्वर सिद्ध मानिस मेरो जीवन स्वामीलाई, सिद्ध ईश्वर सिद्ध मानिस मेरो जीवन स्वामीलाई, अन्तरात्मा श्रद्धा भक्ति छ तपाईँलाई, अन्तरात्मादेखि श्रद्धा भक्ति छ तपाईँलाई। सत्य सुन्दर सिद्ध मानिस हुनुहुन्छ प्रभु ख्रीष्ट, उहाँसँग साटे मैले अनन्त अनन्तलाई चोखो प्रेम, उहाँसँग साटे मैले अनन्त अनन्तलाई चोखो प्रेम। तपाईँ मेरो म तपाईँको, अनन्तलाई हाम्रो प्रेम। तपाईँ मेरो म तपाईँको, अनन्तलाई हाम्रो प्रेम। दुःख सुखमा दिलो ज्यानले राति गाउँछु ख्रीष्टको गीत। दुःख सुखमा दिलो ज्यानले राति गाउँछु ख्रीष्टको गीत। सत्य सुन्दर सिद्ध मानिस हुनुहुन्छ प्रभु ख्रीष्ट, उहाँसँग साटे मैले अनन्त अनन्तलाई चोखो प्रेम, उहाँसँग साटे मैले अनन्त अनन्तलाई प्रेम। आउनुहोस्, हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। महान परमेश्वर प्रभु, तपाईँ स्वर्ग आकाशमा विराजमान हुनुहुने राजाहरूको राजा प्रभु प्रभु, तपाईँ एकमात्र परमेश्वरलाई हामी हृदयदेखि नै धन्यवाद चढाउँदछौँ बाबा। तपाईँ सत्य साँचो परमेश्वर, पवित्र धर्मी परमेश्वर, तपाईँ न्यायी परमेश्वर प्रभु, तपाईँ पापलाई घृणा गर्नुहुने, दुष्टलाई दण्ड दिनुहुने परमेश्वर, तपाईँ सर्वोच्चको प्रभु हुनुहुन्छ बाबा। तपाईँ सारा सृष्टिकर्ता मालिक परमेश्वर, हामी हृदयदेखि नै धन्यवाद चढाउँदछौँ बाबा। विशेष गरी प्रभु तपाईँको प्रेम, अनुग्रह, कृपाको निम्ति प्रभु तपाईँलाई धन्यवाद गर्दछौँ बाबा। प्रभु तपाईँले आफ्नो एकमात्र पुत्रलाई हाम्रो निम्ति दिनुभयो बाबा। प्रभु तपाईँलाई धन्यवाद गर्दछौँ बाबा। हामी अयोग्य व्यक्तिहरूले प्रभु तपाईँले आफ्नो पुत्रद्वारा बचाउनु भएको निम्ति प्रभु तपाईँलाई धन्यवाद गर्दछौँ। येशू ख्रीष्ट तपाईँ साँच्ची नै तपाईँ परमेश्वर प्रभु, तपाईँ सिद्ध मानिस, सिद्ध परमेश्वर हुनुहुन्छ बाबा। प्रभु तपाईँ परमेश्वर भएर पनि तर त्यो कुरालाई एउटा पक्रिराखेको वस्तु जस्तो ठान्नु भएन, तर आफैले रित्याइकन कमलाको रूप धारण गरी तथा मनुष्य भएर यो संसारमा आउनुभयो अनि आफैलाई होच्याउनु भयो अनि त्यो कलवरी क्रुससम्म, मृत्युसम्म प्रभु तपाईँ आज्ञाकारी रहनुभयो र हामीलाई त प्रभु तपाईँले बचाउनु भएको निम्ति प्रभु तपाईँलाई धन्यवाद गर्दछु। प्रभु तपाईँको नाउँको महिमा होस्, प्रभु तपाईँको प्रशंसा भएको होस् बाबा। प्रभु आजको यो समयको निम्ति प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ बाबा। यसरी हामी एकै मनको भएर बाबा तपाईँलाई महिमा गर्ने, तपाईँसँग प्रशंसा गर्ने अनि प्रभु तपाईँको वचन सुन्ने यो मौका अनि अवसर दिनुभएको निम्ति प्रभु तपाईँलाई धन्यवाद। हामीले उचालेको शब्दहरूले, हामीले गाएका गीतहरूले प्रभु तपाईँको नै महिमा, तपाईँको प्रशंसा भएको होस्। सारा आदर, प्रशंसा, महिमा येशू प्रभुको नाममा, आमेन। यो समयमा हामी 340 नम्बरको वचनले हामी गाउनेछौँ। 340 नम्बर। येशूलाई म सब थोक दिन्छु, सब थोक अर्पण गर्छु। प्रतिदिन तपाईँको साथमा प्रेम र विश्वासमा सब थोक दिन्छु म, सब थोक दिन्छु म। मुक्तिदाता तपाईँलाई सब थोक दिन्छु। येशूलाई म सब थोक दिन्छु, दण्ड गर्छु तपाईँलाई। सांसारिक इच्छा म छोड्छु, तपाईँ लिनुहोस् मलाई। सब थोक दिन्छु म, सब थोक दिन्छु म। मुक्तिदाता तपाईँलाई सब थोक दिन्छु म।
हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। हुन्छ, हामीले सबै कुराहरू सकाइसकेका छौँ। यो समय हामी भेटी अनि वचनको निम्ति प्रार्थना गर्छौँ। भेटी र वचनको निम्ति प्रार्थना हाम्रो म्याडम पास्टर।
मसीह आउनुहोस्, हामी यी सबै कुरोको लागि प्रार्थना गर्नेछौँ। जीवित अनि जीवन्त परमेश्वर, तपाईँ सर्वशक्तिमान हुनुहुन्छ। हामी यसरी सँगै अनि अनलाइनको मार्फत हामी सँगै बसेर तपाईँलाई प्रार्थना गर्ने, तपाईँलाई महिमा दिने अवसर त परमेश्वर हामीलाई दिनुभएको छ। विशेष तपाईँलाई धन्यवाद दिँदछु। हामीले हाम्रो प्रशस्तताबाट अनि तपाईँको नाउँमा हामीले यो भेटीहरू जम्मा गरेको छौँ, यसमा आशिष दिनुहोस्। यो जम्मा गर्ने हरेक, सम्हाल्ने हरेकमा आशिष दिनुहोस्। भविष्यमा त परमेश्वरको महिमा र त परमेश्वरको सुसमाचारको लागि भेटीहरू प्रयोग हुन सकेको होस्। जुन वचन हामी सुन्न गइरहेको छौँ त्यो परमेश्वर आफ्नो दासमाथि हुनुहोस् र हामी आशिष हुन सकौँ। सहायता गर्नुहोस् येशू प्रभुको नाममा, आमेन।
हुन्छ, प्रार्थनाको निम्ति धन्यवाद छ। हुन्छ, यो समय हामी वचनबाट सुन्नेछौँ। तपाईँहरूले त्यसमा सञ्जितालाई देखिरहनु भएको होला, तर यता अलिकति हाम्रो त्यो मिलाउन खोजेको कारणले गर्दाखेरि हाम्रो म्याम रिदमले आज वचन बोल्नुहुनेछ। यो समय बाँकी समय हाम्रो म्याम रिदमलाई दिनेछु, उहाँले लिनुहुनेछ।
जय मसीह सबैजनालाई। परमेश्वरलाई महिमा भएको होस् आजको समयको निम्ति। आज हाम्रो पाम सन्डे भएको कारणले हामीले थोरै चेन्ज गरेका छौँ। अनि यो आज चाहिँ हामी खजुरको आइतबार, येशू ख्रीष्ट चाहिँ यरूशलेममा प्रवेश गर्नुभएको दिन। उहाँ पहिला पनि जानुभएको थियो, तर यो पालि चाहिँ विशेष रूपमा जानुभएको थियो यरूशलेममा। उहाँ चाहिँ बलिदान होइन, आफैलाई त्यो कलवरी क्रुसमा आफ्नो प्राण दिनलाई चाहिँ यरूशलेममा प्रवेश गर्नुभएको दिन होइन। आज त्यो आइतबारलाई हामी सम्झना स्वरूप हामी यो संगति गर्दैछौँ। अनि हामी बाइबलबाट केही कुराहरू हेर्नेछौँ। आजको यो पाम सन्डे भन्छ इङ्ग्लिसमा, अनि नेपालीमा खजुर आइतबार। यसको बारेमा के रहेछ त भन्ने बारेमा हामी हेर्नेछौँ। अनि अर्को हप्ता चाहिँ हामी येशू ख्रीष्टको पुनरुत्थानको बारेमा हेर्नेछौँ। अनि किनभने यो समय अनुसारको वचन हामीले दिन खोजिरहेका छौँ। अनि त्यो पछि चाहिँ हामी फेरि पनि कलस्सीको पुस्तकलाई चाहिँ हामी निरन्तर रूपमा हेर्नेछौँ। अनि तपाईँहरूसँग बाइबल छ भने मसँगै पल्टाउनुहोस् मत्ती 21:1-11। हामी यहाँबाट केही कुराहरू हेर्नेछौँ। मत्ती 21 अध्यायको 1-11। सो यो घटना चाहिँ हामी मर्कुसको पुस्तकमा पनि पाउन सक्छौँ, लुकाको पुस्तकमा पनि पाउन सक्छौँ र युहन्नाको पुस्तकमा पनि पाउन सक्छौँ। र आज चाहिँ हामी मत्तीको पुस्तकबाट हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, जब उहाँहरू शीर्षकमा चाहिँ यरूशलेममा येशूको विजय प्रवेश भनेर लेखेको छ। अनि जब उहाँहरू यरूशलेमको नजिक जैतुन डाँडाको बेतफागेमा आइपुग्नुभयो, तब येशूले दुईजना चेलाहरूलाई यसो भनेर पठाउनुभयो, तिमीहरू सामुन्नेको गाउँमा जाऊ, त्यहाँ पुग्ने बित्तिकै तिमीहरूले एउटा गधा र त्यसको बछेडो बाँधिएका भेटाउनेछौ, तिनलाई फुकाएर म कहाँ ल्याऊ। कसैले तिमीहरूलाई केही भन्यो भने प्रभुलाई यिनको जरुरत छ भन्नु र त्यसले तुरुन्तै ती पठाइदिनेछ। अगमवक्ताद्वारा बोलिएको वचन पुरा होस् भनेर यो भएको हो। सियोनकी छोरीलाई भन, हेर तिम्रा राजा तिमी कहाँ आउँदैछन्, विनम्र भई गधामाथि सवार भएर गधाको बच्चा एउटा बछेडामाथि। तब चेलाहरू गए र येशूले तिनीहरूलाई अहराए बमोजिम गरे। तिनीहरूले गधा र त्यसको बच्चा ल्याए र तीमाथि आफ्ना लुगाफाटा ओछ्याए र उहाँ त्यसमाथि बस्नुभयो। भिडमा धेरैले आफ्ना वस्त्र बाटोमा ओछ्याए र अरूहरूले रुखका हाँगा काटेर बाटोमा बिछ्याइदिए। उहाँको अघि र पछि लागेको भिड यसो भन्दै कराए, दाउदका पुत्रलाई होसन्ना, धन्य उहाँ जो परमप्रभुको नाउँमा आउनुहुन्छ, परमधाममा होसन्ना। जब उहाँ यरूशलेममा प्रवेश गर्नुभयो, सारा सहरमा हलचल मचियो। मानिसहरूले सोध्न लागे, यिनी को हुन्? भिडका मानिसहरूले जवाब दिए, यिनी गालिलको नासरतबाट आएका अगमवक्ता येशू हुन्। आमेन। सो यो खण्डबाट चाहिँ हामी दुईवटा कुराहरूलाई हेर्नेछौँ विशेष गरी। अनि पद 1 देखि 7 सम्म चाहिँ प्रतिज्ञा गरेको नम्र मसिहा, अनि दोस्रो बुँदा चाहिँ अपेक्षा गरेको गलत मसिहा भन्ने बारेमा हामी हेर्नेछौँ। अनि सुरुमा हामी प्रतिज्ञा गरेको नम्र मसिहाको बारेमा हामी हेर्नेछौँ। सो यहाँ यसरी सुरु गर्दछ, जब उहाँहरू यरूशलेमको नजिक जैतुन डाँडाको बेतफागेमा आइपुग्नुभयो, तब येशूले दुईजना चेलाहरूलाई यसो भनेर पठाउनु भयो। सो उहाँहरू चाहिँ यरूशलेममा प्रवेश गर्न लाग्दै हुनुहुन्छ। यरूशलेमको नजिकै यो ठाउँ जैतुन डाँडाको बेतफागेमा आइपुग्नु भएको थियो यरूशलेममा प्रवेश गर्नको निम्ति। अनि त्यहाँ आइपुगेपछि येशू ख्रीष्टले यसरी आफ्ना दुईजना चेलाहरूलाई पठाउनुहुन्छ, तिमीहरू सामुन्नेको गाउँमा जाऊ, त्यहाँ पुग्ने बित्तिकै तिमीहरूले एउटा गधा र त्यसको बछेडो बाँधिएका भेट्टाउनेछौ, तिनलाई फुकाएर म कहाँ ल्याऊ। सो येशू ख्रीष्टले चाहिँ त्यो दुईजना चेलाहरूलाई चाहिँ के भनेर पठाउनु भयो भन्दाखेरि सामुन्नेको छेउको होइन, त्यहाँ नजिकैको गाउँमा जाऊ, अनि त्यसपछि त्यहाँ चाहिँ तिमीहरूले एउटा गधा र त्यसको बछेटो बाँधेको भेट्टाउनेछौ, अनि तिनलाई फुकाएर म कहाँ ल्याऊ भनेर येशू ख्रीष्टले भन्नुहुन्छ। अनि तिनमा कसैले तिमीहरूले केही भन्यो भने प्रभुलाई यिनको जरुरत छ भन्नु र त्यसले तुरुन्तै ती पठाइदिनेछ भनेर येशू ख्रीष्टले त्यो आज्ञा गर्नुभयो। अनि 4 यसरी लेखेको छ, अगमवक्ताद्वारा बोलिएको वचन पुरा होस् भनेर यो भएको हो। अनि अगमवक्ताको पुस्तकमा होइन के भनेको छ भन्दाखेरि, सियोनकी छोरीलाई भन, हेर तिम्रा राजा तिमी कहाँ आउँदैछन्, विनम्र भई गधामाथि सवार भएर गधाको बच्चा एउटा बछेडामाथि। सो येशू ख्रीष्टले के देखाउनुहुन्छ भन्दाखेरि यो गधामाथि चढ्ने कुरा, गधाको बच्चामाथि चढ्ने कुरा चाहिँ यो कुराले चाहिँ अगमवक्ता यो धर्मशास्त्रलाई चाहिँ पुरा भएको कुरा येशू ख्रीष्टले भन्नुहुन्छ। अनि येशू ख्रीष्टले अरू ठाउँमा पनि भन्नुहुन्छ होइन, यो उहाँले आफ्नो शिक्षा दिने बेलामा म चाहिँ व्यवस्था रद्द गर्न आएको होइन, तर व्यवस्था पुरा गर्न आएको हुँ भनेर अरू ठाउँमा पनि येशू ख्रीष्टले भन्नुभएको छ शिक्षामा। अनि यदि हामी हेर्छौँ भने पुरानो करारको हरेक कुराले चाहिँ येशू ख्रीष्टको बारेमा भनेको कुरा हामी पाउँछौँ। पुरानो करार चाहिँ येशू ख्रीष्टको छाया हो भने नयाँ करार चाहिँ त्यसको येशू ख्रीष्टले चाहिँ नयाँ करारमा त्यो पुरानो करारहरू चाहिँ कसरी मेरो बारेमा भनेको हो भन्ने कुरा चाहिँ पुरा गर्नुभयो, त्यो के भन्छ प्रकाश पार्नुभएको छ। अनि यहाँ पनि येशू ख्रीष्टले त्यस्तै पुरानो करारमा भनेको एउटा त्यो अगमबानीलाई चाहिँ येशू ख्रीष्टले यहाँ प्रकाश पार्नुहुन्छ। र पुरानो करारमा चाहिँ कहाँ पाउँछ भन्दाखेरि यो भविष्यवाणी चाहिँ हामी जकरियाको पुस्तक 9:9 जकरिया भन्ने एउटा अगमवक्ताले चाहिँ यो भविष्यवाणी पहिल्यै गरिसकेको थियो। सो जकरिया 9:9 चाहिँ यसरी लेखेको छ, हे सियोनकी छोरी खुब रमाऊ, हे यरूशलेमकी छोरी जोडसित कराऊ, हेर तिम्रा राजा तिमी कहाँ आउँदै हुनुहुन्छ, उहाँ धर्मात्मा र मुक्तिदाता हुनुहुन्छ, उहाँ भला हुनुहुन्छ र गधामाथि अर्थात् गधाको बच्चा एउटा बछेडामाथि सवार भएर आउँदै हुनुहुन्छ। पुरानो करारमा चाहिँ पहिल्यै यो येशू ख्रीष्ट यरूशलेममा प्रवेश गर्ने बारेमा चाहिँ पहिल्यै भविष्यवाणी गरिसकेको थियो। अनि यो भविष्यवाणी चाहिँ त्यतिखेरको मान्छेहरूलाई थाहा थिएन, कसको बारेमा भनेको हो, के हुने हो, कसो हुने हो, त्यो थाहा थिएन त्यति बेलाको मानिसहरूलाई। तर येशू ख्रीष्टले यहाँ आएर के भन्नुहुन्छ भन्दाखेरि यो भविष्यवाणी चाहिँ मेरो बारेमा भनेको हो, यो चाहिँ आज पुरा हुँदैछ भनेर येशू ख्रीष्टले भन्नुहुन्छ। अगमवक्ताद्वारा बोलिएको वचन पुरा होस् भनेर यो भएको हो। सो हामी के पाउन सक्छौँ भन्दाखेरि येशू ख्रीष्ट यो संसारमा जन्मिने कुरा, उहाँको सेवकाई, उहाँको मृत्यु, हरेक कुरा चाहिँ पहिले नै अगमवाणी गरिसकेको कुरा हामी थाहा पाउन सक्छौँ। यो पुरानो करारभरि त्यो कुराहरू हामी पाउन सक्छौँ। अनि येशू ख्रीष्ट चाहिँ यत्तिकै चाहिँ आकस्मात होइन, ल मानिसहरूलाई बचाउनको निम्ति जानु पर्यो र मर्नु पर्यो भनेर आकस्मात आउनुभएको होइन, तर उहाँ चाहिँ पहिलेदेखि नै चाहिँ प्लानिङ गरेर चाहिँ उहाँ चाहिँ यो संसारमा आउनुभएको हो। अनि यहाँ चाहिँ हामी के देख्न सक्छौँ भन्दाखेरि अर्को एउटा उहाँ चाहिँ कस्तो मसिहा हुनुहुन्छ त भन्ने कुरा चाहिँ यहाँ हामी देख्न सक्छौँ कि सियोनकी छोरीलाई भन, हेर तिम्रा राजा तिमी कहाँ आउँदैछन्, विनम्र भई गधामाथि सवार भएर गधाको बच्चा एउटा बछेडामाथि। सो यहाँ हामी के देख्न सक्छौँ भन्दाखेरि यो कुरा हामीलाई आज सुन्दाखेरि चाहिँ अनौठो लाग्न सक्छ।
येशू ख्रीष्ट चाहिँ राजा हुनुहुन्छ, कसरी गधामाथि? हाम्रो समाजमा चाहिँ यो गधालाई त्यति राम्रो मानिँदैन होइन। कुनै मान्छे काम नलाग्ने मान्छे छ भने कस्तो गधा होइन भनेर भन्छ होइन। यो गधाको हाम्रो समाजमा त्यो इमेजिनेसन चाहिँ राम्रो भन्दा पनि नराम्रो छ। तर यदि हामी पुरानो करारतिर हामी हेर्छौँ भने यो गधामा चाहिँ को सवार हुन्छ भन्दाखेरि चाहिँ गधामा चाहिँ शासकहरू चाहिँ सवार हुन्थ्यो, जुन कुरा चाहिँ हामी न्यायकर्ताको पुस्तकमा पाउँछ होइन। अस्ति हामीले हेरिसकेको पनि छौँ। न्यायकर्ताको पुस्तक 10 अध्यायमा यसरी लेखेको छ, 10 को 4 यसरी लेखेको छ, जस 3 देखि नै 4मा तिनका 30 जना छोराहरू थिए। कसको भन्दाखेरि यो एकजना यो न्यायकर्ताको यैर भन्ने न्यायकर्ताको चाहिँ 30जना छोराहरू थिए र 30वटा गधामा सवार हुन्थे। अनि गिलाद देशमा तिनीहरूको 30वटा सहरहरू थिए, जो आजको दिनसम्म पनि हब्बात याइर कहलाइन्छ। सो त्यति पुरानो करारको समयमा चाहिँ शासकहरू चाहिँ गधामाथि सवार हुने गर्दथ्यो। अनि गधाले चाहिँ अरू के पनि सङ्केत गर्दथ्यो भन्दाखेरि शान्तिको सङ्केत पनि गर्दथ्यो। अनि गधामाथि सवार भए कुनै पनि राजा अथवा कुनै पनि होइन त्यो शासक चाहिँ गधामाथि चढेर आफ्नो सहरमा भ्रमण गर्छ भने त्यसले के कुराको सङ्केत गर्दथ्यो भन्दाखेरि यो सहरमा चाहिँ शान्ति छ है भन्ने कुराको सङ्केत गर्दथ्यो। तर युद्धको बेला चाहिँ गधा होइन तर घोडा चाहिँ प्रयोग गर्ने गर्थ्यो। अनि यहाँ हामी के देख्न सक्छौँ भन्दाखेरि येशू ख्रीष्ट चाहिँ यो यरूशलेममा मर्नको निम्ति चाहिँ घोडामाथि होइन तर गधामाथि। यसले चाहिँ के कुराको सङ्केत गर्दछ भन्दाखेरि येशू ख्रीष्ट चाहिँ युद्ध गर्न आउनुभएको होइन। येशू ख्रीष्ट चाहिँ अब यरूशलेममा चाहिँ अब युद्ध गर्न जाँदै हुनुहुन्थेन, उहाँ चाहिँ अब शान्ति ल्याउन होइन, यो विभिन्न किसिमको हुन्छ होइन, यो परमेश्वर र मानिस बिचको एउटा मिलाप भनौँ न, उहाँ चाहिँ कलवरी क्रुसमा मर्न जाँदै हुनुहुन्थ्यो। यहाँ भनेको छ कि विनम्र भएर उहाँ कोहीसँग लड्नको निम्ति होइन तर उहाँ चाहिँ मर्नको निम्ति चाहिँ जाँदै हुनुहुन्थ्यो। अनि इजरायलीहरूले पक्कै पनि सोचेको राजा त्यस्तो थिएन होला, पक्कै पनि होइन। सियोन भनेको चाहिँ त्यो इजरायली होइन, यो यहुदीहरूले चाहिँ सोचेको राजा त्यस्तो थिएन। उनीहरूले चाहिँ के सोच्थ्यो भन्दाखेरि मसीह आउनुहुनेछ र हामीलाई यो रोमी दासत्वबाट चाहिँ छुटकारा दिनुहुनेछ भनेर उनीहरूले एउटा शारीरिक भनौँ न छुटकाराको चाहिँ अपेक्षा गरिरहेको थियो। तर येशू ख्रीष्टले चाहिँ यरूशलेममा होइन विजय प्रवेश गर्नुहुँदाखेरि चाहिँ उहाँ घोडामाथि होइन तर गधामाथि सवार भएर चाहिँ त्यो शान्तिको एउटा सन्देश दिनुभएको छ। येशू ख्रीष्ट प्रतिज्ञा गरेको मसिहा चाहिँ कस्तो भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। यो प्रतिज्ञा गरेको मसिहा चाहिँ एउटा विनम्र होइन, एउटा के भन्छ युद्ध गर्ने खालको, अरूसँग झैझगडा गर्ने खालको त्यस्तो उग्र टाइपको होइन, तर प्रतिज्ञा गरेको मसिहा चाहिँ विनम्र मसिहा चाहिँ हुनुहुन्छ। तर मानिसहरूले के कस्तो प्रतिज्ञा, कस्तो राजाको अपेक्षा गरिरहेको थियो भन्दाखेरि उनीहरूले चाहिँ एउटा दाउदको सिंहासनमा बसेर चाहिँ त्यो यहुदीहरूलाई चाहिँ रोमीहरूको शासनबाट छुटकारा दिने राजाको अपेक्षा गरिरहेको थियो। अनि हामी दोस्रो बुँदामा हामी हेर्नेछौँ कि पद 8 देखि 11 सम्म हेर्नेछौँ, अपेक्षा गरेको गलत मसिहा। सो यहाँ त्यही कुराको कन्टिन्युएसन छ। तब चेलाहरू गए र येशूले तिनीहरूलाई अराए बमोजिम गरे। तिनीहरूले गधा र त्यसको बच्चा ल्याए र तीमाथि आफ्ना लुगा फाटा ओछ्याए र उहाँ त्यसमाथि बस्नुभयो। सरी, अलिकति बाँकी रहेछ। सो तिनीहरूले गधा र त्यसको बच्चा ल्यायो। येशू ख्रीष्टले भन्नुभयो बमोजिम तिनीहरूले त्यहाँ भेटाए र तिनीहरूले त्यो गधा र त्यसको बच्चा ल्याए अनि तीमाथि आफ्ना लुगा फाटा ओछ्याए र त्यसमाथि बस्नुभयो। अनि यहाँ चाहिँ हामी के अर्को एउटा अनौठो कुरा देख्न सक्छौँ होइन, त्यो गधाको बछेडामाथि चाहिँ उनीहरूले आफ्नो लुगा फाटाहरू चाहिँ ओछ्याएको कुरा हामी पाउँछौँ।
अनि 8मा यसको कन्टिन्युएसन, भिडमा धेरैले आफ्ना वस्त्र बाटोमा ओछ्याएर अरूहरूले रुखका हाँगा काटेर बाटोमा बिछ्याइदिए। अनि 9मा उहाँको अघि र पछि लागेका भिड यसो भन्दै कराए, दाउदका पुत्रलाई होसाना, धन्य उहाँ जो परमप्रभुको नाउँमा आउनुहुन्छ, परम धाममा होसाना। हामी यहाँ के देख्न सक्छौँ भने मानिसहरूले आफ्नो लुगाफाटाहरू चाहिँ ओछ्याएको कुरा पाउँछ, गधामाथि पनि र बाटोमा पनि वस्त्रहरू ओछ्याएको कुरा पाउँछ। अनि पुरानो करारमा चाहिँ हामी यो कुरा कहाँ देख्न सक्छौँ भन्दाखेरि दोस्रो राजा 9:13 के देख्न सक्छौँ भन्दाखेरि, तब तिनीहरूले झट्टै आफ्नो बाहिरी पोसाक उतारेर सिँढीका ढुङ्गामा तिनी हिँड्नलाई ओछ्याइदिए। तब तिनीहरूले तुरही फुकेर कराएर भने, येहू राजा हुनुहुन्छ। पुरानो करारमा चाहिँ राजाहरूलाई सवार हुने बेलामा चाहिँ मानिसहरूले चाहिँ बाटोमा लुगाफाटाहरू ओछ्याइदिने गर्दछ। यसले चाहिँ के देखाउँदछ भन्दा एउटा राजा चाहिँ सवार हुँदैछ है अब भन्ने कुरा चाहिँ देखाउँछ। अनि ती भिडले पनि येशू ख्रीष्टलाई चाहिँ एउटा राजाको त्यो सम्मान दिएको छ होइन, हामी यहाँ देख्न सक्छौँ। अनि अरूहरूले रुखका हाँगा काटेर बाटोमा बिछाइदिए। यो रुखका हाँगा, यहाँ चाहिँ रुखका हाँगा भनेर लेखेको छ, तर अरू खण्डहरूमा हेर्छौँ भने, अरू पुस्तकहरूमा हेर्छौँ भने चाहिँ यो रुख चाहिँ के को रुख भन्दाखेरि खजुरको रुख थियो होइन, हाँगाहरू काटेर। अनि पुरानो करारमा चाहिँ के हुन्थ्यो भन्दाखेरि राजा अथवा के भन्छ कप्तानहरू भनौँ न, युद्धमा गएर यदि विजयी भएर फर्किने बेलामा चाहिँ मानिसहरूले खजुरका हाँगाहरू काटेर चाहिँ बिछ्याइदिने गर्दथ्यो होइन, एउटा विजय त्यो देखाउनको लागि होइन। विजय यो कुराले चाहिँ के देखाउँथ्यो भन्दाखेरि चाहिँ युद्धबाट आएको होइन, विजयको प्रवेशलाई देखाउँथ्यो। अनि मानिसहरूले त्यही सोचे होइन, किनभने उनीहरूले येशू ख्रीष्टलाई चाहिँ अब चाहिँ येशू ख्रीष्ट चाहिँ हामीलाई त्यो रोमी शासकहरूबाट चाहिँ छुटकारा दिनको निम्ति चाहिँ उहाँ आउँदै हुनुहुन्छ भनेर उनीहरूले चाहिँ त्यो सम्मान गरेको छ होइन यहाँ। तर उनीहरूको अपेक्षा चाहिँ एकदमै गलत थियो। अघि हामीले हेऱ्यौँ कस्तो मसिहा भन्दाखेरि उहाँ चाहिँ कष्ट भोग्ने मसिहा हुनुहुन्थ्यो भने उनीहरूको अपेक्षा चाहिँ यहाँ के भइरहेको छ भन्दाखेरि अब चाहिँ उहाँले चाहिँ हामीलाई यो रोमी शासकहरूबाट चाहिँ हामीले छुटकारा दिनुहुनेछ भनेर त्यो एउटा शारीरिक छुटकाराको चाहिँ अपेक्षा गरेर यो कुराहरू गरिरहेको हामी पाउँछौँ। एउटा अनि उहाँको अघि अघि लागेको भिडले यसो भन्दै करायो होइन, त्यो बिछ्याउने मात्रै होइन तर यसो भनेर उनीहरू नारा लगाए होइन, दाउदका पुत्रलाई होसन्ना, धन्य उहाँ जो परमप्रभुको नाउँमा आउनुहुन्छ, परम धाममा होसन्ना। सो दाउदका पुत्रलाई होसन्ना, दाउद भन्नाले यो यहुदीहरूलाई के चाहिँ थाहा थियो भन्दाखेरि परमेश्वरले चाहिँ दाउदको सिंहासनमा एकजना राख्नुहुनेछ जसले चाहिँ शान्ति ल्याउनेछ अथवा तिनीहरूलाई चाहिँ त्यो दासत्वबाट छुटकारा दिनुहुनेछ भन्ने कुरा चाहिँ उनीहरूले विचार गर्थ्यो, उनीहरूले चाहिँ विश्वास गर्थ्यो। र उनीहरूले येशू ख्रीष्टलाई पनि अब येशू ख्रीष्ट हाम्रो राजा आउनुभएको छ, अब चाहिँ उहाँ चाहिँ दाउदको पुत्र हुनुहुन्छ, येशू दाउदको वंशबाट आउनुभएको छ होइन। अनि दाउदको पुत्रलाई होसन्ना, होसन्नाको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई बचाउनुहोस् भन्ने टाइपको हुन्छ होइन। अनि दाउदको पुत्र हामीलाई बचाउनुहोस् भनेर उनीहरूले नारा लगाए होइन, धन्य उहाँ जो परमप्रभुको नाउँमा आउनुहुन्छ, परम धाममा होसन्ना। यो चाहिँ कहाँबाट उद्धृत गरेको छ भन्दाखेरि भजन सङ्ग्रहको पुस्तक 118:25बाट उनीहरूले उद्धृत गरेको छ। हे परमप्रभु हामीलाई बचाउनुहोस्। सो होसन्नाको अर्थ चाहिँ हामीलाई बचाउनुहोस् भन्ने हुन्छ होइन। हे परमप्रभु हामीलाई बचाउनुहोस्, हे परमप्रभु हामीलाई सफलता दिनुहोस्, परमप्रभुको नाउँमा आउने धन्यको हो, परमप्रभुको भवनबाट हामी तिमीहरूलाई आशीर्वाद दिन्छौँ। यो उनीहरूले चाहिँ यहुदीहरूलाई यो धर्मशास्त्र थाहा थियो तिनीहरूलाई, त्यो कारणले तिनीहरूले चाहिँ के गर्यो, धर्मशास्त्रको यो पद नै उद्धृत गरेर चाहिँ येशू ख्रीष्टको त्यो प्रवेशमा होइन, यरूशलेम प्रवेशको बेलामा चाहिँ तिनीहरूले नारा लगाएको कुरा हामी पाउँछौँ। अनि जो परमप्रभुको नाउँमा आउनुहुन्छ परम धाममा होसाना। उनीहरूको अपेक्षा यहाँ के छ भन्दाखेरि यो नाराबाट हामी के थाहा पाउन सक्छौँ भन्दाखेरि दाउदको पुरा पुत्र चाहिँ अब आउनुभएको छ होइन, उहाँ हाम्रो अगाडि हुनुहुन्छ।
अनि उहाँ चाहिँ परमप्रभुको नाउँमा आउनुभएको छ होइन, उहाँले चाहिँ हामीलाई बचाउनु हुनेछ र हामीलाई बचाउनुहोस् भनेर चाहिँ उनीहरूले भनिरहेको थियो। अनि 10मा चाहिँ जब उहाँ यरूशलेममा प्रवेश गर्नुभयो, सारा सहरमा हलचल मचियो, मानिसहरूले सोध्न लागे यिनी को हुन्? सो उहाँ चाहिँ त्यो एउटा भनौँ न राजकीय, के भन्छ त्यसलाई, राजकीय सवारमा चाहिँ आउनुभएको थियो होइन। एकदमै सहरमा चाहिँ हलचल मचियो होइन, मानिसहरूले यो नारा लाउँदै गरेको तिनीहरूले सुन्यो। अनि बाटोमा आफ्नो वस्त्रहरू बिछ्याएको, खजुरको हाँगाहरू बिछ्याएको तिनीहरूले देखेपछि सहरमा हलचल मचियो होइन, के भयो कस्तो भयो भनेर उनीहरू हलचल मचिएको छ। अनि मानिसहरूले सोध्न लागे होइन, यिनी को हुन् भनेर चाहिँ सोध्न लागे। अनि 11मा चाहिँ भिडका मानिसहरूले जवाब दिए। कसरी जवाब दिन्छ भन्दाखेरि तिनीहरूले के बुझेको रहेछ भन्दाखेरि त्यो वस्त्र ओछ्याउने मान्छेहरूले येशू ख्रीष्टलाई गधामाथि चाहिँ आफ्नो लुगाहरू ओछ्याउने मानिसहरूले कस्तो जवाब दिन्छ भन्दाखेरि यिनी गालिलको नासरतबाट आएका अगमवक्ता येशू हुन्। कति विडम्बनाको कुरा, उनीहरूले भजन सङ्ग्रहको पुस्तकहरू के भन्छ उद्धृत गरेको छ, उनीहरूले दाउदको पुत्र भनेको छ, परम प्रभुबाट आउनुभएको कुरा तिनीहरूले बुझेको छ। उहाँ चाहिँ राजा हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई छुटकारा दिनुहुनेछ भन्ने कुरा बुझेको छ। तर तिनीहरूले चाहिँ त्यो कुरा एउटा शारीरिक रूपमा मात्रै बुझेको छ। अझ यहाँ चाहिँ के भन्छ भन्दा गालिलको नासरतबाट आएको एक अगमवक्ता येशू हुन्। सो उनीहरूले येशू ख्रीष्टलाई एउटा मुक्तिदाता, एउटा छुटकारा, हामीले आत्मिक दासत्वबाट छुटकारा दिने भन्दा पनि परमेश्वरबाट पठाएका एकजना अगमवक्ता हुन्, जसले चाहिँ परमेश्वरको वचनको बारेमा शिक्षा दिन्छ। त्यस्तो कुराको, त्यस्तो व्यक्तिको रूपमा मात्रै लिएको कुरा हामी पाउँछौँ। येशू ख्रीष्ट मानिसहरूलाई आत्मिक दासत्वबाट छुटकारा दिन आउँदै हुनुहुन्थ्यो। तर विडम्बनाको कुरा के छ भन्दाखेरि ती मानिसहरूले येशू ख्रीष्टलाई बुझेनन् होइन। यी मानिसहरूले अझ पछि गएर येशू ख्रीष्टलाई यही भिड हो होइन, क्रुसमा टाङ्नुहोस्, क्रुसमा टाङ्नुहोस् भनेर कराएको भिड यीनीहरू नै हो। किन भन्दाखेरि उनीहरूको माग पुरा भएन। उनीहरूको एक्सपेक्टेसन के छ भन्दाखेरि अब चाहिँ आयो है दाउदको पुत्र, उहाँ चाहिँ परमप्रभुबाट आउनुभएको छ, उहाँ चाहिँ एक अगमवक्ता हुनुहुन्छ होइन, उहाँले चाहिँ हामीलाई यो रोमी शासकहरूबाट छुटकारा दिनुहुनेछ भनेर उनीहरूले शारीरिक रूपमा त्यो कुरा विचार गरे। उनीहरूको होप, एक्सपेक्टेसन थियो। तर येशू ख्रीष्ट त के भयो भन्दाखेरि लास्टमा गएर कलवरी क्रुसमा मर्ने, उहाँ चाहिँ नम्र कष्ट भोग्ने राजा भएर आउँदै हुनुहुन्थ्यो। अनि मानिसहरूको एक्सपेक्टेसन मिलेन होइन, के भयो अथवा उनीहरूले येशू ख्रीष्टलाई पछि क्रुसमा टाँगेको कुरा हामी पाउँछौँ। सो यहाँ हामी के देख्न सक्छौँ भन्दाखेरि यरूशलेममा येशूको विजय प्रवेश भन्ने शीर्षकमा छ। साँच्चीकै येशू ख्रीष्ट चाहिँ विजय प्रवेश थियो। किन भन्दाखेरि यो कुनै रोमी शासक, यो संसारिक शासकलाई विजयी हुनको निम्ति उहाँ यरूशलेममा प्रवेश गर्दै हुनुहुन्थेन, तर उहाँ त यो अनन्तकालको त्यो शत्रु भनौँ न, पापलाई मार्नको निम्ति, पापमाथि विजयी हुनको निम्ति चाहिँ उहाँ यरूशलेममा प्रवेश गर्दै हुनुहुन्थ्यो। तर मानिसहरूले त्यो कुरा बुझेनन् होइन, विडम्बना। र यहाँबाट हामी के च्यालेन्ज गर्न सक्छौँ, हामी के चुनौती पाउन सक्छौँ भन्दाखेरि हामीले पनि कस्तो खालको येशू ख्रीष्टलाई हामीले हाम्रो एक्सपेक्टेसन, हाम्रो के भन्छ त्यसलाई नेपालीमा अपेक्षा, हाम्रो अपेक्षा चाहिँ कस्तो छ, तपाईँले येशू ख्रीष्टलाई कुन प्रकारले चाहिँ लिनुभएको छ होइन, येशू ख्रीष्टमा तपाईँको विश्वास के कुरामा विश्वास गरेर तपाईँले येशू ख्रीष्टमा विश्वास गर्नुभएको छ। यी मानिसहरूले जस्तै शारीरिक चङ्गाई भनौँ न, छुटकारा हाम्रो निम्ति के हुनसक्छ, एउटा बिरामीको लागि शारीरिक चङ्गाई, एउटा गरिबको लागि के भन्छ धनी हुने, कस्तो होइन, एउटा शारीरिक कुराहरू पाउने अपेक्षा लिएर तपाईँ येशू ख्रीष्टको पछि लाग्दै हुनुहुन्छ। किन भन्दाखेरि हामी यहाँ देख्न सक्छौँ कि भिडलाई वचन पनि थाहा थियो, उनीहरूले येशू परमेश्वरको नाम पनि लिएको छ, होसन्ना पनि भनेको छ, येशू ख्रीष्टलाई राजा पनि भनेको छ, पुरानो करारले भने जस्तै उनीहरूले गरेको छ। तर यी उनीहरूले आत्मिक रूपमा होइन, तर एउटा शारीरिक रूपमा चाहिँ उनीहरूले येशू ख्रीष्टलाई शारीरिक मसिहाको रूपमा, शारीरिक रूपमा छुटकारा दिने मसिहाको रूपमा उनीहरूले लिएको छ।
यो एकदम विडम्बनाको कुरा हो। हामी कस्तो येशू ख्रीष्टलाई चाहिँ हामी अपेक्षा गरिरहेको छौँ? के अपेक्षा गरेर हामीले येशू ख्रीष्टमा विश्वास गरिरहेका छौँ? के हामी पनि धन सम्पत्ति, रोग बिमारीबाट छुटकारा, राम्रो जब पाउने, धनी हुने इच्छाले हामीले येशू ख्रीष्टमाथि विश्वास गरिरहेको छौँ कि अनन्त जीवनको लागि उहाँ चाहिँ मेरो निम्ति यो संसारमा आउनुभयो, म मर्नुपर्ने ठाउँमा उहाँ मर्नुभयो, म त्यसको योग्यको थिएन, तर उहाँले मेरो सट्टामा सबै कुरा गर्नुभयो र मलाई अनन्त जीवन दिनुभयो भन्ने यो आत्मिक कुराको लागि हामी येशू ख्रीष्टलाई खोजिरहेको छौँ। अभियसली येशू ख्रीष्टलाई हामी विश्वास गरिसकेपछि उहाँले हाम्रो जीवनमा शारीरिक चङ्गाइहरू दिनुहुन्छ, त्यसमा कुनै डाउट छैन। उहाँले हामीलाई परमेश्वरको इच्छा भयो भने हामीलाई आर्थिक रूपमा सम्पन्न पनि गर्नुहुन्छ। तर हाम्रो मेन होइन टार्गेट फोकस नै चाहिँ शारीरिक कुरा प्राप्त गर्ने कुरामा हामीले लिनु हुँदैन। एकजना विद्वानले यसरी भन्नुहुन्छ, यदि मानिसको सबैभन्दा ठुलो समस्या गरिबी थियो भने परमेश्वरले धनी व्यक्तिलाई यो संसारमा पठाउनुहुन्थ्यो। यदि मानिसको समस्या सबैभन्दा ठुलो समस्या रोग बिमारी हो भने परमेश्वरले सबभन्दा ठुलो डाक्टरलाई यो संसारमा पठाउनुहुन्थ्यो। यदि मानिसको समस्या अशिक्षित हो भने स्कलर पठाउनुहुन्थ्यो संसारमा। तर मानिसको सबभन्दा ठुलो समस्या चाहिँ पाप भएको कारणले उहाँले मुक्तिदाता उद्धारकर्ता येशू ख्रीष्टलाई यो संसारमा पठाउनु भयो, जसले चाहिँ हामीलाई त्यो पापको दासत्वबाट चाहिँ छुटकारा दिनुभएको छ। येशू ख्रीष्ट भलै संसारको नजरमा हेर्दाखेरि विजयी नभएको जस्तो देखिन्छ होला, उहाँ त मर्नुभयो होइन, कलवरी क्रुसमा गएर उहाँ त त्यो रोमी शासकहरूले बाँधेर, सिपाहीहरूले बाँधेर उहाँ कलवरी क्रुसमा मर्नुभयो। हेर्दाखेरि उहाँ हारेको जस्तो देखियो, तर त्यहाँबाट चाहिँ उहाँले चाहिँ मृत्युलाई चाहिँ के भन्छ यो पापलाई चाहिँ उहाँले जित्नुभएको छ। उहाँले कलवरीको क्रुसबाट चाहिँ राज्य गर्नुभएको छ होइन। त्यो कारणले हामीलाई म आजको यो टेक्स्टबाट चाहिँ हामी सबैजनाले यो चुनौती दिन चाहन्छु। होला हाम्रो जीवनमा गरिबी होला, हाम्रो जीवनमा समस्या होला, हामी क्रिस्चियन भएर पनि हामी विभिन्न सतावट भएर जानुपर्छ होला, तर येशू ख्रीष्टलाई सम्झनुहोस्, उहाँ पनि कष्ट भएर जानुभएको, उहाँ उद्धारकर्ता हुनुहुन्छ। उहाँ राजा हुनुहुन्थ्यो, तर उहाँ कष्टको बाटो भएर विनम्र भएर त्यो बाटो भएर जानुभयो र उहाँले हामीलाई उहाँको बाटोमा हिँड्न सिकाउनुहुन्छ। आज हामीलाई त्यो समस्या छ, तर हामी उहाँमाथि भर गरौँ, किनभने उहाँ चाहिँ विजयी परमेश्वर, येशू ख्रीष्ट उहाँ चाहिँ विजयी परमेश्वर हुनुहुन्छ। उहाँ एक दिन फर्केर आउनुहुनेछ र हामीलाई यो सम्पूर्ण कष्टहरूबाट उहाँले एक दिन पूर्ण रूपमा छुटकारा दिनुहुनेछ र हामीलाई यो संसार, यो पापमय संसारलाई चाहिँ उहाँले नयाँ बनाउनुहुनेछ, जहाँ चाहिँ रोग बिमारी हुने छैन, जहाँ कष्ट हुने छैन, जहाँ अशिक्षित हुने छैन, जहाँ आँसु हुने छैन, जहाँ मेन कुरा पाप हुने छैन। उनै येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र हामी के भन्छ शारीरिक रूपमा छुटकारा दिने भन्दा पनि एउटा आत्मिक रूपमा छुटकारा दिने येशू ख्रीष्टमाथि हामी विश्वास गरौँ। आमेन। यो समयमा हामी प्रार्थना गर्नेछौँ। विशेष गरी हामी बाहिर रहनुभएका हाम्रा विश्वासी परिवारहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। त्यसै गरी हामी हाम्रो मण्डलीको निम्ति हामी प्रार्थना गर्नेछौँ। भवन निर्माण हुँदैछ, अगुवा पास्टरहरूको निम्ति, प्रत्येक विश्वासीहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। तपाईँहरूको पनि प्रार्थनाको विषयहरू छ भने तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ। यो अफिसको लागि पनि हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ। बिस्तारै बिस्तारै हामीले यहाँ सामानहरू जोड्दैछौँ।
ल सबैलाई जय मसीह। मेरो प्रार्थनाको विषय चाहिँ मेरो काम चेन्ज गर्दैछ। यो सायद 12-13 तारिकतिर अर्को कम्पनी, पहिल्यै कम्पनी जान्छु होला। त्यो सबै यात्रा, त्यहाँको कामहरू सबैको निम्ति प्रार्थनामा तपाईँहरूले सम्झिदिनु होला। धन्यवाद।
यति नै होला। हामी यी विषयहरूमा हामी सबैजना ए जय मसीह।
जय मसीह, जय मसीह। म चाहिँ आइता है, यता एलिना गाले भयो नि, आइता गाले। मेरो प्रार्थनाको विषय छ छोराको निम्ति, थियोफिलासको निम्ति प्रार्थना गरिदिनुहोस् है। अलिकति त्यो दिशामा समस्या भइरहेछ, अनि हाम्रो मण्डली परिवारको निम्ति पनि प्रार्थना गरिदिनुहोस्, काउले एजी मण्डली परिवारको निम्ति। अनि केही कुराहरू चाहिँ बन्दैछ, अझै बन्न बाँकी छ। अनि आर्थिक कुराहरूको निम्ति पनि प्रार्थना गरिदिनुहोस्। अनि हामी सबै मण्डली परिवारलाई प्रार्थनामा सम्झिदिनु होला। तल माथि सबैले।
हुन्छ, यो समय हामी सबैजनाको निम्ति हामी प्रार्थना गर्नेछौँ। ल, हामी प्रार्थना गर्नेछौँ सबैजना मिलेर। प्रभु धन्यवाद छ तपाईँको प्रेम अनुग्रह कृपाको निम्ति। तपाईँ सत्य साँचो परमेश्वर, पवित्र धर्मी परमेश्वरलाई हामी हृदयदेखि नै धन्यवाद चढाउँदछौँ बाबा।
परमेश्वरको प्रेम अनुग्रह जीवनमा रहेकोमा धन्यवाद।
आजको यो समयको निम्ति प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ बाबा।
प्रभु, आज यसरी अनलाइन मार्फत यसरी देश विदेशबाट हामी सँगै सङ्गति गर्ने मौका अवसर परमेश्वरले हामीलाई दिनुभएको छ।
प्रभु तपाईँको महिमा गर्ने यो समय दिनुभएको छ प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ बाबा।
प्रभु, म विशेष प्रार्थना गर्दछु अनि हाम्रो गाउँको चर्चको लागि परमेश्वरले ओ प्रभु सहायता गर्नुहोस्, आर्थिकले जुटाउनु पर्ने कुरा जुटाउन सहायता गर्नुहोस्।
साँच्चै नै आज प्रभु तपाईँको यो प्रभु हाम्रो निम्ति प्रभु तपाईँ त्यो कलवरी क्रुसमा मर्नको निम्ति बाबा
प्रार्थना गर्न चाहन्छु प्रभु,
यरूशलेममा प्रवेश गर्नुभएको दिन हामी आज प्रभु तपाईँलाई हामी धन्यवाद दिँदछौँ बाबा।
प्रभु तपाईँले आफ्नो यहाँबाट गर्ने सेवाका कार्यहरूलाई निरन्तर गर्न सक्नुहोस् प्रभु।
प्रभु तपाईँको त्यो अनुग्रहको निम्ति, तपाईँको कृपाको निम्ति प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ बाबा।
हामीलाई परमेश्वरको काम गर्नमा हामीलाई निरन्तर डोर्याउन प्रभु।
तपाईँ हाम्रो निम्ति मर्नको निम्ति यो संसारमा आउनुभयो र प्रभु तपाईँ त्यो कलवरी क्रुसमा मर्नुभयो र हामीलाई बचाउनु भएको छ।
तपाईँका मानिसहरूमा सेवा गर्न हामीलाई डोर्याउन
प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ बाबा।
प्रभु, आजको दिन हामी सँगै छौँ पाप सन्डेको दिन प्रभु परमेश्वर क्रुसमा मर्नको निम्ति यरूशलेम प्रवेश गर्नुभयो।
हामी अयोग्य व्यक्तिहरूलाई प्रभु तपाईँले आफ्नो प्राण दिएर प्रभु तपाईँले बचाउनु भएको निम्ति प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ बाबा। आजको यो वचन मनन गर्न प्रभु तपाईँले हामीलाई सहायता गर्नुभएको छ बाबा। प्रभु हामीले प्रभु साँच्चै नै एउटा शारीरिक रूपमा छुटकारा दिने मसिहको रूपमा होइन, तर प्रभु साँच्चै नै आत्मिक रूपमा छुटकारा दिने मसिहको रूपमा प्रभु तपाईँले हामीले चिन्न सकौँ, बुझ्न सकौँ। प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँको वचनको निम्ति प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ बाबा। अनि बुबा प्रार्थना गर्दछौँ बुबा, अनि जतिजना बाहिर हुनुहुन्छ प्रत्येकलाई प्रभु तपाईँको हातमा राख्दछौँ। उहाँहरूलाई प्रभु तपाईँले सुस्वास्थ्य दिनुभएको होस् बुबा। उहाँहरूको कामहरूमा प्रभु तपाईँले सहायता गर्नुभएको होस् बुबा। कुनै जोखिम खतरा विभिन्न दुर्घटनाहरूदेखि प्रभु तपाईँले जोगाउनु बचाउनु भएको छ, हामी प्रार्थना गर्दछौँ। उहाँहरूलाई शान्ति सुरक्षा दिनुभएको होस्। उहाँहरूको कमाइहरूमा प्रभु तपाईँले आशिष दिनु सहायता गर्नुभएको होस् बुबा। अनि बुबा जहाँ भए तापनि प्रभु तपाईँलाई प्राथमिकता दिने, पहिलो प्राथमिकता दिने छोरा अनि छोरीहरू प्रभु तपाईँले बनाउनु भएको छ, हामी प्रार्थना गर्दछौँ। उहाँहरूको कमाइहरूमा हरेक कुरामा तपाईँले आशिष दिनुभएको होस्। अनि प्रभु प्रार्थना गर्दछौँ बुबा, हाम्रो मण्डली परिवारको निम्ति हामी प्रार्थना गर्दछौँ बुबा। प्रत्येकलाई प्रभु तपाईँले शान्ति आनन्द दिनुभएको होस् बुबा। तपाईँको वचनसारको जीवन जिउने, पवित्रताको जीवन जिउने छोरा अनि छोरीहरू प्रभु तपाईँले बनाउनु भएको होस्। प्रभु पापलाई घृणा गर्न प्रभु तपाईँलाई प्रेम गर्न सहायता गर्नुभएको होस् बुबा। अनि एकले अर्कालाई आदर प्रेम वास्ता गर्दै प्रभु तपाईँको वचनमा एकले अर्कालाई उत्साह दिन प्रभु तपाईँले सहायता गर्नुभएको होस् बुबा। अनि हाम्रो मण्डली भवन निर्माण हुँदैछ, प्रभु तपाईँले सहायता गर्नुभएको होस् बुबा। त्यहाँ चाहिने आर्थिक कुराहरू प्रभु तपाईँले जुटाइदिनु भएको होस्, भौतिक कुराहरू हरेक प्रभु तपाईँको हातमा राख्दछौँ। त्यो निर्माण हुन्जेल बुबा प्रभु तपाईँले कुनै दुष्टलाई प्रभु मौका नदिनु भएको होस् बुबा। अनि विभिन्न शारीरिक चोटपटकहरू हरेकदेखि प्रभु तपाईँले शान्ति सुरक्षा दिनुभएको होस्। त्यहाँ काम गर्ने हरेक प्रत्येकलाई प्रभु तपाईँको हातमा राख्दछौँ बुबा। अनि हाम्रो मण्डलीको पास्टर अगुवाहरूको निम्ति हामी प्रार्थना गर्दछौँ। प्रत्येकलाई प्रभु तपाईँले सुस्वास्थ्य दिनुभएको होस् बुबा। अनि बुबा आफ्नो जिम्मामा भएका विश्वासीहरूलाई प्रभु हेरचाह गर्न, प्रभु तपाईँको वचन सिकाउन प्रभु तपाईँले सहायता गर्नुभएको होस् बुबा। उहाँहरूको जीवन प्रभु तपाईँको हातमा राख्दछौँ बुबा। अनि जवानहरूको निम्ति प्रार्थना गर्दछौँ बुबा। अनि प्रभु तपाईँको वचनसारको जीवन जिउन प्रभु सहायता गर्नुभएको होस् बुबा। जवानी अवस्थामा आउने विभिन्न परीक्षाहरूदेखि प्रभु तपाईँले जोगाउनुहोस् बचाउनु भएको छ, हामी प्रार्थना गर्दछौँ बुबा। अनि प्रार्थना गर्दछौँ बुबा। अनि काउले एजी मण्डलीको निम्ति हामी प्रार्थना गर्दछौँ। त्यहाँ निर्माण कार्यहरू भइरहेको छ बुबा, तपाईँले सहायता गर्नुभएको छ बुबा। त्यहाँ मण्डलीको विश्वासी परिवारहरूको निम्ति प्रार्थना गर्दछौँ। प्रभु तपाईँले सहायता गर्नुभएको होस्। तपाईँको वचनसारको जीवन जिउन, पवित्रताको जीवन जिउन प्रभु तपाईँले सहायता गर्नुभएको होस् बुबा। त्यहाँ काम गर्ने अगुवा पास्टरहरूको निम्ति हामी प्रार्थना गर्दछौँ बुबा। तपाईँले ज्ञान बुद्धि प्रभु तपाईँले दिनुभएको होस् बुबा। अनि त्यहाँ आफ्नो जिम्मामा रहेका विश्वासी परिवारहरूलाई प्रभु हेरचाह गर्न, प्रभु तपाईँको वचन खुवाउन, तपाईँको वचनमा अझै गएर पढ्न बुझ्न अध्ययन गर्न प्रभु तपाईँले सहायता गर्नुभएको होस् बुबा। प्रभु सहायता गर्नुभएको होस्। उहाँहरूलाई प्रभु तपाईँको हातमा राख्दछौँ बुबा। अनि हामी प्रार्थना गर्दछौँ बुबा। आजको यो सङ्गतिको निम्ति प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ बुबा। जतिजनाले प्रार्थनाको विषयहरू राख्नुभएको छ प्रभु तपाईँ जान्नुहुन्छ। प्रभु तपाईँले आफ्नो समयमा प्रभु तपाईँले उत्तर दिनुभएको छ बा। अनि म्यागुन मिलाइको निम्ति हामी प्रार्थना गर्दछौँ। उहाँले प्रार्थनाको विषय राख्नुभएको छ। उहाँको कामहरूमा हरेक कुरामा तपाईँले सहायता गर्नुभएको छ। उहाँको कमाइहरूमा हरेक कुरामा सहायता गर्नुभएको छ। अरू पनि जतिजना विदेशमा हुनुहुन्छ बाबा, प्रत्येकलाई प्रभु तपाईँको हातमा राख्दछ, सहायता गर्नुभएको छ बाबा। आजको यो समयको निम्ति प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ बाबा। अनि यहाँ हामी भएको प्रत्येकको साथमा प्रभु तपाईँ हुनुभएको होस्। येशू प्रभुको नाममा आमेन।
जय मसीह, जय मसीह।
जय मसीह सबैजनालाई।
जय मसीह।